नमस्ते, म सरिता जैसी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल ओलम्पिकको सहभागिताको तलाबाट पदक विजेताको तलामा उक्लिएकोमा खुसी व्यक्त गर्नुभएको छ। शुक्रबार ऐतिहासिक ओलम्पिक पदक विजेता पलेसा गोवर्धनलाई 65 लाख रुपैयाँ नगदसहित सम्मान गर्दै प्रधानमन्त्री ओलीले गोवर्धनलाई मार्गदर्शन र सिपहरूको अधिकतम प्रयोग गर्न सफल भएकोमा प्रशंसा गर्नुभएको छ। ओलीले खेल क्षेत्र देशको पहिचानको महत्त्वपूर्ण अङ्ग भएको बताउँदै नेपालले लामो समयपछि पहिलो पटक पदक प्राप्त गर्न सफल भएकोमा गर्व व्यक्त गर्नुभयो। उहाँले खेलको क्षेत्रमा प्रगति जारी राख्ने विश्वास व्यक्त गर्दै यस सम्मानले अन्य खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने अपेक्षा गर्नुभयो।
अब पहिलो कुरा त सहभागिता नै सजिलो कुरा हुँदैन, तर हाम्रो सहभागिता अगाडिदेखि लामै समयदेखि भइआएको छ ओलम्पिकमा, तर हामीले पदक प्राप्त गर्न सकेका थिएनौँ। यसपल्ट अब नयाँ सिँढी, नयाँ खुड्किलो, नयाँ तल्लामा हामी उक्लिएका छौँ। अब हामी पदक प्राप्त गर्ने तलामा उत्रिएका छौँ, सहभागिताको तलाबाट। अब एउटा पदकका ठाउँमा धेरैवटा, काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। कुनै पनि देश अब अरूभन्दा अगाडि हुनु त बेग्लै कुरा हो, खेलको लेभलको हिसाबले भन्ने हो भने त्यस बेलाको लेभलमा जित्नु बेग्लै कुरा थियो, तर लेभल भन्ने हो भने धेरै उत्कृष्ट लेभल र मजबुत खेलाडीसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति अलिक कम हुन्थ्यो। जति जति पछिल्लो समय हुँदै आएको छ त्यति बढी उत्कृष्ट खेलाडीहरू, दक्ष खेलाडीहरूसँग खेल्ने चुनौती हाम्रा अगाडि थपिएको छ। अझ बढी स्किल दुनियाँले हासिल गरेको छ, हामीले त्योभन्दा बढी स्किल हासिल गर्नुपर्नेछ। अहिले खेल अत्यन्त तीव्र गतिमा अगाडि बढेको छ, त्योभन्दा बढी तीव्रता हामीले खेलमा हामीले उत्तिकै ध्यान दिनु र यसलाई विकास गर्नु आवश्यक छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लाजिमपाट स्थित आन्तरिक राजस्व विभागको स्थलगत निरीक्षण गर्नुभएको छ। शुक्रबार मन्त्री पौडेलले लाजिमपाट स्थित आन्तरिक राजस्व विभाग पुगेर स्थलगत निरीक्षण गर्नुभएको हो। निरीक्षण गर्दै मन्त्री पौडेलले कर प्रशासनमा उल्लेखनीय सुधार हुनुपर्ने बताउनुभयो। उहाँले कर प्रशासनले राखेको लक्ष्य पूरा गर्नुपर्ने बताउनुभयो। सरकारले लिएको राजस्व उठाउनका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको बताउँदै उहाँले आन्तरिक राजस्व रणनीति कार्यान्वयनका लागि जोड दिनुभयो।
कार्य सम्पादनको आधारमा यहाँहरूको मूल्याङ्कन हुन्छ। कसैप्रति पनि हामी नजदिकी वा दूरीको सम्बन्ध राख्दैनौँ। मैले बारम्बार भन्ने गरेको छु, कोही साथीहरू सरुवाका निम्ति, बढुवाका निम्ति, अरू कुनै प्रयोजनका निम्ति मन्त्री कहाँ आउनु पर्दैन। यहाँले आफ्नो कार्यालय प्रमुखसँग कुरा गर्दा हुन्छ, डिजी साहबसँग कुरा गर्दा हुन्छ, सचिवजीहरूसँग कुरा गर्दा हुन्छ, मन्त्री कहाँ आउनु पर्दैन।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता सांसदहरूको छलफल गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले विधेयकलाई समयानुकूल बनाउनका लागि आवश्यक संशोधन राखेको जनाएका थिए। सांसदहरूले जलस्रोतको उपयोग र विकासमा अधिकारको विषयलाई स्पष्टता दिँदै विधेयकलाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए। काठमाडौँको वीर अस्पतालमा जलनका बिरामीको उपचार सेवा सुरु गरिएको छ। वीर अस्पतालमा जलन उपचार केन्द्रको स्थापना गरी जलनका बिरामीको उपचार सेवा सुरु गरिएको हो। शुक्रबार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा डाक्टर केडी जोशी जलन उपचार केन्द्रको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शुभारम्भ गर्नुभयो। जलनका बिरामीका लागि अस्पतालमा छुट्टै अपरेसन थिएटर, आइसियु र जनरल बोर्डको व्यवस्था गरिएको छ। जलन उपचार केन्द्रको शुभारम्भ गर्दै मन्त्री पौडेलले जलनको उपचारका लागि आएका बिरामीलाई अन्यन्त्र रिफर गर्नुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। केन्द्रको शुभारम्भपछि अस्पतालको अन्य सेवाको निरीक्षण समेत गर्नुभएका मन्त्री पौडेलले अस्पतालमा भएका जनशक्ति र उपकरणको अधिकतम उपयोगमा जोड दिनुभयो। उहाँले अस्पतालमा सेवा नै दिन नसक्ने गरी जनशक्ति नरहेको भन्ने सन्देशलाई चिर्नुपर्ने भन्दै पारदर्शी ढङ्गले अघि बढाउनुपर्ने निर्देशन समेत दिनुभयो।
खोजी खोजी प्रश्नको खोजी गर्दा पनि नभेटिने, प्रश्नै नभेटिने स्थिति हामीले निर्माण गर्नुपर्यो। यसमा चाहिँ क्रमशः विकासहरू हुँदै गएको छ। त्यसका निम्ति म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। तर यो पूर्ण हो भन्ने होइन, हामीले गर्न थुप्रै कामहरू बाँकी छ। सबै टिकटलाई अनलाइन सिस्टमबाट लिने व्यवस्था गरिदिनुहोस्। यसमा के भनिन्छ भने त्यो सत्य पनि हो, सेवाग्राहीले त्यसरी सुविधा लिन सक्दैन। ल 10%ले सक्छ नि, 20%ले सके, 20%लाई घरैबाट अनलाइन टिकटिङको चाहिँ सुविधा लिने व्यवस्था गरिदिउँ। अरू बाँकीलाई चाहिँ यहीँ त्यो अनलाइन बुकिङ गर्ने एउटा डेस्क बनाऊ, एउटा दुईवटा कतिवटा डेस्क बनाऊ। त्यसैले त्यो पारदर्शी ढङ्गबाट देखाइदिउँ। कुनै पनि ओटीमा बेड खाली छैन, यो चाहिँ मतलब भर्ना गर्ने हाम्रो यहाँ चाहिँ उपचारका लागि राखिएका बेडहरू पनि खाली छैन। वीर हस्पिटलमा खाली हुन सम्भवै छैन, यति धेरै आउनुहुन्छ, यसको क्यापासिटीले नभ्याएको कुरा हो। त्यसैले यसको क्यापासिटी चाहिँ हामीले थोरै बढी काम गरेर बढाउने स्थिति हुन्छ कि, थोरै बढी उपकरणहरूलाई प्रयोग गरेर बढाउने स्थिति हुन्छ कि, अलि ठाउँ निकालेर, जस्तै अहिले यहाँको म्यानेजमेन्टले त्यो चाहिँ पुराना सामानहरूलाई व्यवस्थापन गर्ने गरी अगाडि बढ्नु भएको रहेछ। अब हाम्रो यो वीर हस्पिटलमा यो चाहिँ पुराना थन्किएका काम नलाग्ने सामानहरूको व्यवस्थापन हुने भएको छ। यसले अस्पताल परिसरलाई सफा बनाउँछ।
पर्यटन विभागले चालु आर्थिक वर्षभित्र 16 लाख पर्यटक भित्राउने सरकारको प्रतिबद्धता अनुसार काम गरिरहेको जनाएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा पर्यटन विभागका महानिर्देशक नारायण रेग्मीले सरकारले राखेको लक्ष्य पूरा गर्न पूर्वाधार निर्माण नीति र कार्यक्रमको तयारी भइरहेको जानकारी दिनुभयो। उनीहरूले पर्यटकको औसत बसाई खर्च र संख्यामा वृद्धि गर्ने लक्ष्य राखेका छन्। सरकार 16 लाख पर्यटक भित्राउने प्रतिबद्धता अनुसार आवश्यक पूर्वाधार र योजनाहरू तयार गरिरहेका छन्। रेग्मीले नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्दै तीन तहको सरकारसँग समन्वय र निजी क्षेत्रको सहयोगमा पर्यटन विभागले काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि सबै क्षेत्रको सहयोग आवश्यक रहेको बताउनुभयो।
यो तपाईँहरूसँग सुन्ने पृष्ठपोषण लिन भनेर नै हो। वास्तवमै हामीले आज सुनाउनु पर्ने कुराहरू थिएन। कसरी जाँदा हामी सबैको काम प्रभावकारी हुन्छ भन्ने नै हो। वास्तवमा तपाईँहरू पत्रकारिता गरे पनि तपाईँहरूले पनि पर्यटन सेवामै टेवा पुर्याएको हो, यसमा कुनै सङ्कोच मान्नु पर्दैन। तपाईँहरूको योगदान छ, तपाईँहरूको योगदानको पनि हामीले कदर गर्नुपर्छ। सार्वजनिक संस्थाहरूले, खास गरी सरकारी निकायहरूले यसलाई पहिचान, रिकग्नाइज पनि गर्नुपर्छ भन्ने हो। अब यहाँ अहिले यति राम्रो कुराहरू आयो, अझै यसलाई डिप डाउन पनि गर्न सकिन्छ। वास्तवमा गभर्मेन्ट इन्स्टिट्युसनसँग त्यो रियल इन्फर्मेसनहरू आउने गर्नुपर्छ, अनि मात्रै बेटर पोलिसी बन्छ। र हाम्रोमा चाहिँ रियल इन्फर्मेसन आउँदैन, पब्लिक गभर्मेन्ट अफिससँग डाइरेक्ट कम्युनिकेसन नहुने, कन्ट्याक्ट नहुने, एक्सेस पनि नहुने र अहिले अलि मिसट्रस्टको पनि भएको हुनाले मिडिया चाहिँ त्यसको पुल हो, ब्रिज हो। ले ब्याकग्राउन्ड तलको एकदमै तल्लो तहको इन्फर्मेसनहरू ल्याएर हामीलाई रिफर्मको लागि इनिसिएट गर्न सघाउने मिडिया नै हो त्यो वास्तवमा। त्यसैले तपाईँहरूलाई हामीले प्रायोरिटी दिनै पर्छ, तपाईँहरूसँग सहकार्य गर्नै पर्ने हुन्छ। यो महत्त्व ठानेर नै यहाँलाई बोलाएको हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग नेपालका लागि गणतन्त्र जाम्बियाका गैर आवासीय राजदूत पर्सी प्याट्सन चन्दाले शिष्टाचार भेट गरेका छन्। भेटका क्रममा मन्त्री भण्डारीले जाम्बिया र नेपालको सम्बन्ध सेप्टेम्बर 10, 1986मा स्थापित भएदेखि नै दुई देशबीच शान्तिपूर्ण रहँदै आएको बताउनु भएको हो। दुवै देशहरू अतिकम विकसित र परिवेष्टित भएको कारणले दुवै देशका चुनौती र विकासका लक्ष्यहरू समान रहेको बताउनुभयो। जाम्बियाको अवस्थितिको कारणले अफ्रिकी महादेशमा सम्बन्ध विस्तारका लागि महत्त्वपूर्ण बिन्दु हुन सक्ने हामीले पाएका छौँ। नेपालको बहुआयामिक भूगोल, संस्कृति र सम्भावनाहरूबाट जाम्बियाले समेत सामाजिक, सांस्कृतिक एवं भौगोलिक लाभ प्राप्त गर्न सक्ने देखिन्छ। त्यसैले यसमा मिलेर काम गर्न हामी उत्सुक छौँ। यहाँको नेपाल बसाई सम्झनायोग्य रहोस्, मन्त्री भण्डारीले भन्नुभयो। भेटका क्रममा जाम्बियाका गैर आवासीय राजदूत चन्दाले खानी तथा खनिज पदार्थमा दुई देश बीचको प्रविधि आदान प्रदान गर्ने बताएका छन्। उनले खानी सम्बन्धी नेपालको प्राविधिक टोली जाम्बिया पठाइदिन मन्त्री भण्डारीसँग आग्रह गरे। यसका साथै जाम्बियाको खानी प्राविधिक टोली नेपाल आउने प्रतिबद्धता समेत व्यक्त गरे। पशुपतिनाथ मन्दिर परिषदमा एक महिनासम्म चलेको ऐतिहासिक श्री पशुपति कोठियम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा घाटा भएको छ। मानव सेवा फाउन्डेसनले पत्रकार सम्मेलनको आयोजना गर्दै अवयव सार्वजनिक गरेको छ, जसमा 72,50,304 रुपैयाँ घाटा भएको खुलासा गरेको हो। वाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजका अनुसार कोटिहमबाट कुल 20,15,82,490 रुपैयाँ 15 पैसा नगद र द्रव्यदान सङ्कलन भएको थियो। तर कोटिहम सञ्चालन गर्दा 20,88,32,794 रुपैयाँ 38 पैसा खर्च भएको छ। यसरी 72,40,304 रुपैयाँ घाटा भएको हो। उनले भनेका छन् कि कबोल गरिएको रकममध्ये करिब 2 करोड रुपैयाँ उठ्न बाँकी छ।
महायज्ञबाट उठेको रकमको प्रयोग मामाघर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माण लगायत मानवीय सेवामा गर्न योजना गर्न बनाएको थियो। वीरगञ्ज महानगरपालिकाको औलो क्षेत्र अहिले तनावग्रस्त छ। बिहिबार एक ट्याङ्करको ठक्करबाट गम्भीर घाइते भएका मोटरसाइकल चालक 22 वर्षीय टिन कुमार शाह तुराहाको मृत्यु भएपछि आज बिहानदेखि स्थानीयले प्रदर्शन गर्न थालेका छन्। स्थानीयले ट्याङ्कर चालकको लापरवाहीको विरोध गर्दै एकीकृत भन्सार जाँच चौकी आइसिपी क्षेत्रको विभिन्न स्थानमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। प्रहरीका अनुसार स्थानीयहरूले दोषी ट्याङ्कर चालकको कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। मृतक तुराहाको शव पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा राखिएको छ। मृतकका परिवार र सरकार बीच अहिले जिल्ला प्रशासन कार्यालय प्रसामा छलफल भइरहेको छ, जसको निचोड अनुसार अगाडि बढिने बताइएको छ। बिहिबार ना 6 ख 7503 नम्बरको ट्याङ्करले ना 29 प 6951 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ट्याङ्कर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जर्जियाका फुल्टान काउन्टीका न्यायाधीश स्कट म्याकफीले बिहिबार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका सहयोगीहरू विरुद्धका दुई आपराधिक मुद्दा खारेज गरेका छन्। यी मुद्दाहरू 2020 को राष्ट्रपति चुनावमा हस्तक्षेप र नक्कली कागजात दायर गर्ने आरोपसँग सम्बन्धित थिए। न्यायाधीश म्याकफीले राज्य अभियोजकहरूलाई नक्कली कागजात दायर गर्ने आरोप लगाउने अधिकार नभएको स्पष्ट गरेका छन्। यससँगै ट्रम्प र उनका 14 सहयोगीहरू विरुद्धका 8 मुद्दा अझै जारी रहनेछ। यी मुद्दामा ट्रम्प र उनका सहयोगीहरूलाई दोषी ठहराउने प्रयास गरिएको छ। आरोपितहरूले यी आरोपहरूलाई बारम्बार खण्डन गर्दै आफ्ना गतिविधिहरूलाई कानुनी दायरामा प्रस्तुत गरेका छन्। पेरिस पारा ओलम्पिक 2024मा काँस्य पदक विजेता पलेसा गोवर्धन सहित प्रशिक्षक र टिम व्यवस्थापकलाई सरकारले नगदसहित पुरस्कृत गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रमबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पलेसालाई रु 65 लाख पुरस्कार र राशिसहित पुरस्कृत गर्नुभएको हो। मन्त्री परिषदको भदौ 20 गतिको निर्णय बमोजिम पलेसालाई रु 65 लाख पुरस्कार राशिमा कर नकटाई पुरस्कृत गरिएको हो। यस्तै खेलका प्रशिक्षक कविराज नेगी लामालाई रु 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई रु 2,92,000 पुरस्कार सहित सम्मान गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले खेलमा विजय हासिल गरेपछि खेल क्षेत्रको उत्साह कायम राख्न छिटो छिटो पुरस्कार दिने र राशिमा कर नकटाउने नीति लिएको बताउनुभयो। उहाँले आगामी विश्वस्तरका खेलमा नेपालले थप सफलता पाउने विश्वास व्यक्त गर्दै पलेसाले हासिल गरेको सफलता नेपालका अहिलेसम्मको ठूलो पदक भएकाले देशले गौरव गरेको बताउनुभयो। उहाँले खेलकुद क्षेत्रको विकासका लागि वर्तमान सरकार गम्भीर रहेको समेत धारणा राख्नुभयो। त्यस्तै काँस्य पदक विजेता पलेसाले आफू र टिमको मेहनतका कारण पदक प्राप्त सफल भएको भन्दै आगामी दिनमा पनि राम्रो खेल प्रदर्शन गर्ने बताएकी छन्। पलेसाले पेरिस पारा ओलम्पिकमा महिला K44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा काँस्य पदक जितेकी थिइन्। उक्त पदक नेपाल खेलकुद इतिहासकै सबैभन्दा ठूलो पदक हो। हवस् त, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट आजलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।